रुस युक्रेनको युद्ध अझै सकिएको छैन, हमास इजरायलको भिडन्त अझै रोकिएको छैन र अहिले हाम्रै छिमेकी राष्ट्र भारत र पाकिस्तान एक अर्कालाई धम्क्याउँदै बन्दुकको घुइँचोमा होमिसकेका छन्। हो, अब युद्ध केवल समाचार मात्रै होइन, नेपालको सिमानामा हावाको चिसोले पनि होइन, युद्धको डढेलोले पोल्न थालिसकेको छ। दर्शकवृन्द, तपाईलाई लाग्न सक्छ युद्ध नेपालभन्दा टाढा छ, तर युद्ध अब तपाई हामीले सोचे जति टाढा पटक्कै छैन, नेपालको आँगनमै पुगिसकेको छ। जब युक्रेनमा बम वर्षा भइरहन्छ, जब गाजाको आकाश रात दिन आगोले रातिन्छ, जब भारत पाकिस्तान सिमानामा सेनाहरू 24 घण्टा तैनात हुन्छन्, त्यसको लप्का अब नेपालसम्म नपुग्ला भनेर सोच्नु आफैमा खतरा हो। शान्त नेपाल अब सुरक्षित छैन। आजको युगमा कुनै पनि देश शान्तिको आइल्यान्ड होइन। युद्ध एक ठाउँमा सुरु हुन्छ, तर त्यसको असरले छिमेकी राष्ट्र हल्लिन्छ, अर्थतन्त्र ढल्किन्छ र राजनीतिमा ठूलो विस्फोट हुन्छ। अब नेपालका नेताहरूले सुतेर बस्न मिल्दैन, सेनाले किताबको पाना पल्टाएर मात्र योजना बनाइरहनु हुँदैन, जनताले पनि आँखा खोल्नै पर्छ। अब प्रश्न यति हो, के नेपाल पनि युद्धको चपेटामा पर्न लागेको हो? युद्ध विश्वभर फैलिँदैछ, के नेपाल त्यसबाट जोगिन सक्छ? विश्व बलिरहेको छ, छिमेकी झगडामा छन्, के नेपाल साँच्चीकै सुरक्षित छ त? भविष्यमा यदि युद्ध भयो भने के हामी तयार छौँ? फाइल घिसार्ने सरकारले सङ्कटको बेला सेना चलाउन सक्छ त? सेनासँग गन छ, तर गोला कति छन्? हेलिकप्टर छन्, तर उड्ने अवस्थामा कति छन्? कोही राष्ट्रले नेपालमाथि आक्रमण गर्यो भने रोक्न सक्ने क्षमता नेपालसँग छ? सिमाना छेडछाड हुँदा मुख बन्द, आक्रमण हुँदा बन्दुक खोल्न सकिन्छ? सेना तयार होला, तर सरकार त प्रेस विज्ञप्तिमै सीमित छ। यस्तै हो त तयारी? विदेशी बुढ नेपालभित्र पस्यो भने जवाब फायर कसले गर्ने? नेपालसँग कस्ता हतियार छन्? के ती युद्ध जित्न पर्याप्त छन् त? आजको यस भिडियोमा हामी यिनै कुराहरूको चिरफार गर्नेछौँ, किनकि अब समय भइसकेको छ आँखाले हेर्ने मात्रै होइन, ठन्डा दिमागले सोच्ने। नेपाललाई हराउन नसकेर फर्किए ब्रिटिस, अब कसैले नेपालमाथि आक्रमण गर्यो भने? नेपालीसँग सम्बन्धित एउटा पुरानो भनाइ छ, जुन व्यक्तिले भन्छ मलाई मर्नुबाट डर लाग्दैन, ऊ व्यक्तिले कि त झुटो बोल्दैछ कि त ऊ वीर गोर्खाली हो। अहिले त यो भनाइ नेपालीको वीरता र साहसको प्रतीक बनिसकेको छ, जसले नेपाललाई मात्रै होइन बाह्य शक्तिहरूलाई पनि चुनौती दिएको छ। भारत, ब्रिटेन लगायत अन्य देशहरूले नेपालीलाई आफ्नो सैन्यमा भर्ती गरेको छ, जसले नेपालीहरूको युद्ध कौशल र वीरता पक्कै पनि प्रमाणित गरेको छ। नेपाली सैनिकहरू युद्धको अग्रपन्क्तिमा बसे आफ्नो देशको रक्षामा सधैँ तयार रहेका छन्। सुगौली सन्धि हुनु अघिको नेपाल त्यो थियो ग्रेटर नेपाल। विशाल भूभाग ओगटेको, युद्ध जित्दै अघि बढेको, संसारले चिनेको एउटा साहसी र स्वाभिमानी राष्ट्र। तर सन् 1815 देखि 16मा ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग गरिएको सुगौली सन्धिपछि नेपालको धेरैजसो भूभाग खोसियो। यो सन्धिले अहिलेको सीमित भूगोलमा झार्यो नेपाललाई। तर प्रश्न उठ्छ, ब्रिटिसले भारत कब्जा गर्दा नेपाल किन छोडे? किन उनीहरूले नेपालमाथि ठूलो हमला गरेनन्? यसका दुई कारण छन्। पहिलो कुरा त ब्रिटिसहरूले नेपालीसँग जित्न सकिँदैन भन्ने कुरा मज्जैसँग बुझिसकेका थिए। गोर्खालीको ढाल र खुकुरीको सामना गर्न सक्ने ताकत उनीहरूसँग थिएन। त्यसैले हारको डरले आक्रमण नगरेर सन्धिको नाममा नेपाललाई बाँध्ने चाल चालियो। दोस्रो तर्क चाहिँ के छ भने कतिपय भन्छन् नेपालभित्रै अस्थिरता, आन्तरिक गुटबन्दी थियो, यहाँ कब्जा गरेर खासै केही फाइदा हुन्न भन्ने सोचेर ब्रिटिसले आक्रमण गरेनन्। तर यो कुरा वीर नेपालीलाई अपमान गर्ने दुस्साहस मात्रै हो। आज पनि यी दुई धारणा चलिरहेकै छन्। तर जे जस्तो भए पनि नेपालले अहिलेसम्म कुनै पनि देशसँग घुँडा टेकेको छैन। युद्ध गरेर होस् या कूटनीतिक मार्फत नेपालले आफ्नो भूभाग कसैलाई राज गर्न दिएन, न त झुकेको छ। ब्रिटिसहरूले पनि यो बुझिसकेका थिए, नेपालीहरूसँग जितिँदैन, नेपालीहरूले हार्न जानेका छैनन्, नेपालीहरू डराउँदैनन् र झुक्दैनन्। त्यसैले उनीहरू फर्किए, खाली हात घुँडा टेकाएर होइन, गोर्खालीको गर्जन सुनेर। आजको समयको सन्दर्भमा नेपाल आधुनिक हतियार र सैनिक क्षमताको दृष्टिले अझ बढी बलियो बनिसकेको छ। ब्रिटिस साम्राज्यको असफलता र नेपाली सेनाको विजयको इतिहासले आज पनि एउटा कडा सन्देश दिएको छ। नेपाल कुनै पनि विदेशी आक्रमणको सामना गर्न सधैँ तयार छ र कुनै पनि शक्ति नेपालमाथि विजय प्राप्त गर्न असमर्थ हुनेछ। नेपालले कदापि आफ्नो भूमि र स्वाभिमानलाई कुनै बाह्य शक्ति अतिक्रमण गर्ने अनुमति दिने छैन र कसैले नेपालमाथि आक्रमण गर्यो भने नेपाली सैनिकहरू त्यसको प्रतिकार गरेर कडा जवाब फर्काउन सधैँ तयार छन्।
भारत चीनको बीचमा चेपिएको नेपाल युद्ध टर्यो तर खतरा अझै टरेन। नेपाल हालसम्म विश्वका 148 देशसँग कूटनीतिक सम्बन्ध राखेको शान्त राष्ट्र हो, तर यो राष्ट्र दुई महाशक्ति भारत र चीनको बीचमा चेपिएको आगोको मैदान हो, जहाँ कहिल्यै पनि विस्फोट हुन सक्छ। चीनसँग अहिलेसम्म सीमामा खासै विवाद छैन, तर भारतसँगको सम्बन्ध भने सधैँभरि न त साथ न त साँचो जस्तो छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा यी तीन भूभागबारे भारत र नेपाल बीचको दाबी झन चर्किँदै गएको छ, जुन सिधै राष्ट्रको अखण्डता र अस्मितासँगै जोडिएको विषय हो। भारतले बारम्बार सीमा क्षेत्रमा पूर्वाधार निर्माण गरेर स्थिति उक्साइरहेको छ, जसले जनस्तरमा आक्रोश र असन्तोषको आगो बलिरहेको छ। सीमा क्षेत्रमा नागरिकबीच झडप, विवाद र टकराव भइरहन्छ, जसले छिट्टै ठूलो सङ्कट निम्त्याउन सक्छ। चीनसँग युद्ध हुने सम्भावना अहिले धेरै कम देखिए पनि भविष्यमा कुनै अन्तर्राष्ट्रिय समीकरणले नेपाललाई अप्रत्याशित सङ्कटमा तान्न सक्छ। युद्ध अहिले छैन, तर कसैले हाम्रा भूमि, सीमा वा सम्मानमा आँखा लगायो भने त्यो दिन युद्ध नेपालमा टाढा हुँदैन। इतिहासले देखाइसकेको छ, शान्त राष्ट्र हुँदाहुँदै पनि आफ्नो सीमा र स्वाभिमानमाथि आक्रमण भयो भने नेपाल चुप बस्दैन। त्यसैले यति बेला नेपाल युद्धको घेराभित्र त छैन, तर सीमा विवाद, कूटनीतिक तनाव र छिमेकीको हस्तक्षेप अझ बढ्दै गयो भने भोलिको दिनमा बारुद सल्कन समय लाग्दैन। नेपालसँग के छन् हतियार? युद्ध आयो भने के यी बन्दुकले जोगाउँछ राष्ट्र? युद्ध भनेको मजाक होइन र न त हातमा लाठी बोकेर जितिने कुरा। युद्धका लागि दुई चिज अत्यावश्यक हुन्छन्, पहिलो हतियार, दोस्रो सैन्य शक्ति। जससँग यी दुई चिजमा भरपूर तागत छ उसैले युद्ध जित्ने सम्भावना राख्छ। तर अब प्रश्न उठ्छ, नेपालसँग छन् त यति शक्ति? सिधा जवाब, नेपालसँग अहिले आधुनिक लामो दूरीमा प्रहार गर्न सक्ने कुनै पनि किसिमका हात हतियार छैनन्। त्यसको अर्थ के? न क्षेप्यास्त्र, न ब्यालिस्टिक मिसाइल, न आणविक बम। नेपालसँग भएका हात हतियारहरूको धेरैजसो हिस्सा छोटो दूरीमा प्रहार गर्न सकिने किसिमका छन्, जुन आन्तरिक सुरक्षा, दङ्गा नियन्त्रण र घुसपैठ रोक्न उपयोगी हुन्छन्, तर बाह्य युद्धको सामना गर्न पर्याप्त छैनन्। अहिले नेपालसँग कुन कुन हतियार छन् त? Glock 17, AK-47, AKM, त्यसैगरी INSAS rifle, त्यसैगरी M16 rifle, MP5 submachine gun, त्यसैगरी रब्बरको गोली र अश्रु ग्यास। नेपाली सेनाले प्रयोग गर्ने हतियारहरू G36 rifle, PKM machine gun, FN MAG machine gun. हवाई साधनहरू MI-16 helicopter रुस निर्मित, HAL Dhruv helicopter Bharat निर्मित। 2 लाखभन्दा बढी सुरक्षाकर्मी, तर युद्धका लागि पुग्छ त? नेपालसँग हाल करिब 2,35,000 सुरक्षाकर्मी छन्, तर के यति सङ्ख्या पर्याप्त छ त? नेपाली सेनामा करिब 81,000, नेपाल प्रहरी 80,000 र सशस्त्र प्रहरी बलमा 60,000 जनशक्ति छ। यी फौजले राष्ट्रिय सुरक्षा सीमामा सुरक्षा, आन्तरिक अपराध नियन्त्रण, आतङ्कवाद र आपतकालीन अवस्थाहरूमा उल्लेखनीय भूमिका खेलेका छन्। तर भारत र चीन जस्ता सैन्य महाशक्तिहरूको छायामा रहेको नेपालले यदि कहिले ठूलो स्तरको युद्धको सामना गर्नु पर्यो भने आजको संरचना र तयारी कतै कमजोर साबित हुने त होइन। ग्लोबल फायर पावर इन्डेक्समा नेपाल 126औं स्थानमा छ, जबकि भारत चौथो र चीन तेस्रो स्थानमा छन्। स्पष्ट छ, नेपालको सुरक्षाकर्मी सङ्ख्या आत्मरक्षात्मक गतिविधिका लागि उपयुक्त भए पनि ठूलो स्तरको युद्धका लागि यो न त सङ्ख्या पुग्छ न त अस्त्र शस्त्र। त्यसैले अहिलेको विश्व राजनय र सुरक्षा रणनीतिमा नेपालले शान्तिका पक्षमा उभिने मात्र होइन, आवश्यक तयारी र सशक्तिकरणमा पनि ध्यान दिनु अति आवश्यक छ।